नमस्कार साथीहरू, आज म तपाईलाई च्याप्टर 45 को 농작물 재배 क्रप कल्टिभेसन कृषि बाली उत्पादन च्याप्टरको बारेमा तपाईहरुलाई पढाउन गइरहेको छु। कृपया कमेन्ट, लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। 농작물 재배 भनेको छ क्रप कल्टिभेसन, कृषि र बाली उत्पादन। 이것은 달까요 भनेर भनेको छ। 이것은 के यो कुरालाई टिपौँ? 이것은, 저것은 र 그것은 भनेको छ। 이것은 भनेको यो, 그것은 भनेको त्यो र 저것은 भनेको दुईजनालाई बाट टाढा भएको वस्तुलाई चाहिँ 저것은 भनिन्छ भने 이것은 के यसलाई चाहिँ के यो पनि टिपौँ, ताल्कायो भनेर छैन, रल्कायो भनेर चाहिँ क्वेसन सोद्धाखेरिमा युज हुन्छ भने आनी हो छकुन खसुल ताजिमालको कुन खतमान तासे हो भनेको छ। हुँदैन, छकुन खसुल ताजिमालको सानो कुरा चाहिँ ताजिमालको जिमालको ग्रामर युज भएको छ यसमा चाहिँ ताजिमालको यसलाई नटिपिकन चाहिँ कुन खतमाल तासे हो, ठुलो मात्रै टिप्नुहोस् तासे हो। यसमा सेयो भनेपछि चाहिँ यसमा चाहिँ अर्डर वा रिक्वेस्ट पनि गरेको हुनसक्छ र खतमाल तासे हो, तातालाई चाहिँ तासेको रिक्वेस्ट मात्रै गरेको हुन्छ है अर्डर गर्दाखेरि। यसमा मुनबेब ग्रामरमा चाहिँ रिउल्का हादा, रिउल्का हादा कन्सिडर डुइङ समथिङ, कुनै कुरा गर्ने अब प्लान गरिएको छ र टु do something छ भने चाहिँ रिउल्का हादा हुन्छ भने जिमालको चाहिँ भर्खर युज गरिएको टु नगर्नुहोस् भन्दाखेरिमा चाहिँ ताजिमालको होइन खाजिमालको नजानुहोस् भनेको युज गरिन्छ भने अहोइ भोकाबुलरीमा चाहिँ छन्चक खनन अहोइ फिल्ड क्रप्स होइन बाली सम्बन्धी चाहिँ भोकाबुलरी रहेको छ भने ख्वासु छेबे खनन अहोइ भनेको चाहिँ ख्वासु ओर्काड फलफुलको चाहिँ बगैँचामा रहेको चाहिँ त्यो रिलेटेड चाहिँ अहोइ रहेको छ। मुनुवा छङ्गुमा चाहिँ सुमातु फार्म भनेर छ, स्मार्ट फार्मको बारेमा चाहिँ इन्फर्मेसन दिएको छ भने जस्तै यसको हाक्सिमोकको लर्निङ अब्जेक्टिभ्स भनेको चाहिँ तपाईँको सिकाइको उद्देश्य चाहिँ 농작물 재배 필요한 어휘와 표현을 사용할 수 있다 भनेर छ। 농작물 चाहिँ अब फार्मको चाहिँ छेबे कल्टिभेसन भनेको चाहिँ उत्पादनमा चाहिँ पिरोहान आवश्यक पर्ने अहोइ भोकाबुलरी र तिनीहरूको एक्सप्रेसनको बारेमा चाहिँ साइङ हाल्छु इत्ता यसको युज गर्न सक्नको लागि बन्ने भनेर चाहिँ अब्जेक्टिभ त्यो भयो भने छकप छुङ खुम्जी सायोङ साहाङ्गे थे माहाल्छु इत्ता भनेर छ र छकप छुङ अब काम गरिरहेको बेलामा चाहिँ खुम्जी भनेको चाहिँ प्रोहिबिसन गर्नु नहुने कुरा चाहिँ सिचुएसनमा चाहिँ थिए त्यसको बारेमा चाहिँ कुरा गर्न सकिन्छ भनेर होइन माहाल्छु इत्ता। त्यसपछि फर्स्टमा हामी अहोइ भोकाबुलरी वानमा जाउँ। छन्जाक खनन अहोइ फिल्ड क्रप्सको बारेमा चाहिँ यो चित्रमा चाहिँ तपाईँको नोन भनेको प्याडी, प्याडी भनेको चाहिँ जहाँ चाहिँ हामी चाहिँ बिरुवाहरू उमार्ने ठाउँलाई चाहिँ प्याडी भनिन्छ, सानो यो खेत जस्तो बारी जस्तो हुन्छ। र त्यसपछि फिनिल हाउस भनेको चाहिँ यो चाहिँ तपाईँको प्लास्टिकले एउटा भिनिलको एउटा घर बनाएर त्यो भित्र चाहिँ हामीले चाहिँ बिरुवाहरू उमारिन्छ होइन, फुलहरू पनि प्रयोग गरिन्छ, त्यसलाई फिनिल हाउस भनिन्छ। त्यसपछि मोफाल भनेको सिड बेड होइन, जुन एउटा ट्रे जस्तो कुरामा चाहिँ हामी बिउहरू उमार्छौँ त्यसलाई सिड बेड मोफाल भनिन्छ। मणिकुरुल हादा भनेको चाहिँ धान रोप्नु भयो, टु प्लान्ट राइस सिडिङ्स मोफाल हादा। अब छिजुदे भनेको चाहिँ हाम्रो गाउँघरतिर थाक्रो भन्छ त्यसलाई, सपोर्ट पोस्ट है, छेजुदे भनेको चाहिँ त्यो भयो। त्यसपछि गएर उल्थारीमाङ सल्छी हादा र छिदा। उल्थारीमाङ भनेको चाहिँ बार, जालीको बार हुन्छ जसले चाहिँ बाहिर जनावरहरू भित्र नआओस् भनेको त्यसलाई गरिन्छ। यसमा सल्छी हादा र छिदा दुइटै भर्बहरू लर्न गर्छ। सल्छी हादा to set up and erect a net fence भनेको छ। फात भनेको चाहिँ बारी, खेत जे भन्दा पनि भयो, फिल्ड भनेको छ। स्यासुल पुरिदा, स्यासुल पुरिदा भनेको चाहिँ टु सो the seeds, अब बिउहरू छर्ने त्यसलाई चाहिँ सियासुल पुरिदा भनिन्छ भने मोजुङुल सिम्दा, अब यसमा चाहिँ बिउहरू रोप्ने, हातले नै रोप्ने, बिउ भइसकेको जस्तै उता हामीले मोपाल जुन सिड बिटहरू त्यहाँ उमारेको थियौँ त्यसलाई चाहिँ सिड प्लान्ट गर्ने भनिन्छ भने अब यसमा युज हुने हतियारहरू थोगुहाम चाहिँ तपाईँको साप भनेको सोबल, त्यसपछि खुक्काङ्गे भनेको पिक्याक्स त्यो खन्नको लागि युज गरिन्छ भने होमी भनेको चाहिँ अब कुटो, तपाईँको आलुहरू रोप्नु पर्दाखेरिमा चाहिँ होमी चाहिँ त्यो माटोमा खनेर गर्नको लागि होमी युज गरिन्छ। त्यसपछि खरुमुल छुदा, खरुमुल छुदा भनेको चाहिँ खरुमुल छिदा भनेको चाहिँ तपाईँको अप्लाई फर्टिलाइजर, कम्पोस्ट मल चाहिँ त्यसलाई दिने। त्यसपछि फिरियो भनेको फर्टिलाइजर, फिरियो भनेको फर्टिलाइजर। त्यसपछि गएर फाजुङ साङ्जा युक्मो साङ्जा भनेको चाहिँ त्यही अघिको चाहिँ बिउको ट्रे, त्यसपछि सिडिङको चाहिँ ट्रे हुन्छ है। मणिगुरुल साम्दा, त्यसै होसुरो मुरुल थेदा, पाइपबाट चाहिँ पानी दिने भनेको चाहिँ मुरुल थेदा। नुङचाक मूल, नुङचाक मूल भनेको क्रप तादा। अब यसमा चाहिँ हाम्रो तिनवटा भवहरू रहेको छ, तादा, पोप्ता र केदा। तादा भनेको टिप्नु हुन्छ होइन, रुखहरूबाट जस्तै खुर्सानी खोचु रुखबाट टिप्नु त्यो भयो। त्यसपछि ओई भनेको चाहिँ क्युकम्बर काँक्रोलाई टिप्नु भयो। त्यसपछि होबाक भनेको फर्सी होइन, यो पनि रुखमा फल्ने कुरा भएको र यसको झाडीमा फल्ने भएको कारण टिप्नु भनिन्छ। त्यसपछि पोप्ता भनेको चाहिँ टिप्नु है, पोप्ता भनेको चाहिँ टिप्नु हो। जस्तै पुलोगुरुल पोप्ता भन्छ नि, हामीले पुलक चाहिँ त्यसबाट निकालिन्छ भने त्यसलाई पोप्ता भन्छ। त्यस्तै फेसु, यो चाहिँ क्याबेज, यो चाहिँ भनेको बन्दालाई पनि हामीले तानेर होइन उखेल्छौँ नि त, पोप्ता भयो। त्यसै मु भनेको रेडिस, मुलालाई पनि हामीले पोप्छौँ, उखेल्छौँ, त्यसले भन्छ भने केदा भनेको चाहिँ टु डिग, खन्नु होइन, खोसर्नु। अब खोसर्नुको लागि हामीले के गरिन्छ, जस्तै आलु चाहिँ हामीले खोसर्छौँ होइन, खाम्जा पोट्याटो, खोगुमा स्विट पोट्याटो चाहिँ पनि खोसर्ने गर्छौँ। ओके, भोकाबुलरीमा चाहिँ नाथ भनेको सिक्कल, नाथ भनेको हँसिया, आँसी भनेको हामीले खोरानी भनेको मृग, वाटर डियर, इप्सगी भनेको पात, त्यसपछि गएर नामत खाजी भनेको चाहिँ ट्रीको ब्रान्च, नामत भनेको रुख भयो, अनि खाजी भनेको चाहिँ तपाईँको खाजी भनेको चाहिँ ब्रान्च, हाँगाहरू भयो होइन। तुरेक्टर भनेको ट्र्याक्टर, केबल थाई भनेको केबल टाई, फाइदा भनेको टु डग, खन्ने होइन। त्यसपछि तामा मक्ता भनेको चाहिँ टु पिक एन्ड it, तादा भनेको चाहिँ टिप्नु भयो, त्यसपछि मक्ता नै खानु, ता मक्ता भनेको चाहिँ टिपेर खानु होइन। फेरुल पेदा भनेको चाहिँ राइस, धानलाई फे भनेको धान भयो, अनि पेदा भनेको काट्नु, धान काट्ने भनेर भनेको छ। नमजिदा भनेको टु फल ओभर, खस्नु है, नमजिदा भनेको खस्नु त्यो। अब यसको आलमाजुन खसुल खोल्ला फोगीवा खाची हुन्जङ्गुल 환성하세요 भनेर भनेको छैन। यो कुरालाई चाहिँ यो तलको दिएको फिनखानेलाई चाहिँ कम्प्लिट गर्नुहोस् भनेर। छुदा, पोप्ता, केदा एन्ड फादा। अब खाम्जालाई चाहिँ हामीले आलुलाई चाहिँ खोस्रिने भएको कारणले खाम्जारुल खेगो इसयो होइन, त्यसलाई उखेल्छौँ भने। त्यसरी फेचु, अब फेचु भनेको चाहिँ साग होइन, फेचुरुल चाहिँ हामीले फेचुरुल चाहिँ पोपको इसय हुन्छ, त्यसलाई हामी उखेल्छौँ नि त होइन। त्यसपछि खरुमुल चाहिँ छुदा, हामीले चाहिँ खरुमुल भनेको चाहिँ कम्पोस्ट मल फर्टिलाइजरलाई चाहिँ हामीले दिने गर्छौँ, खरुमुल छुगो इसय हो। त्यसपछि थाङ्गुल चाहिँ उसले खनिरहेको छ, त्यसले गर्दाखेरि के को इसय हो, थाङ्गुल फागो इसय हो होइन, त्यसलाई खन्नु फागो इसय। त्यसपछि हामी ग्रामरमा जाउँ। मुनबब रिउलका हादा, रिउलका हादा थोङसाबुत 확실하게 정하지는 않았지만 할 의지가 있음을 나타낸다. 초는 1인칭 된다 भनिरहेको छ होइन। रल्का हादा चाहिँ थोङसाए बुत भर्बसँग क्रियासँग जोडिएर 확실하게 आफ्नो एक्सप्रेस गर्नको लागि चाहिँ 정하지는 않았지만 इन्टेन्सन चाहिँलाई चाहिँ हाल उइजगा, उइजी भनेको इन ओपिनियन, आफ्नो ओपिनियन इन्टेन्सनलाई चाहिँ यसमा नातालाई यसलाई चाहिँ एक्सप्रेस गर्ने गर्छ भनेर है। रल्का हादा के कुरा गर्न लागेको छ भने चाहिँ होइन, to speak through the consideration about something in the future, के कुरा भविष्यमा अब गर्नको लागि हामी कन्सिडर गर्छौँ या केही गर्ने सोचमा छौँ भने त्यसलाई चाहिँ रल्का हादा जो यो चाहिँ भमा जोडिन्छ भनेर भनेको छ होइन। अब यसमा चाहिँ अनसर्टेनिटी एन्ड कन्फर्मेसन, यो चाहिँ सर्टेन पनि हुँदैन होइन, स्योर चाहिँ हुँदैन, तर केही कुरा हामीले गर्न अब केही गरौँ कि भन्ने कुरामा लाग्ने गर्छ। न त फिल्म वन्डर, इङ्ग्लिसमा चाहिँ I wonder I should होइन, I wonder I should do this something or I should do something भन्ने चाहिँ। अब इक्जाम्पल हेरौँ, यो चाहिँ फाच्छिम नभएको उसमा चाहिँ उल्का हात लाग्छ, जस्तै इल्दा भमा चाहिँ इल्गुल्का हाइदो होइन। त्यसपछि फाच्छिम नभएको र फाच्छिममा चाहिँ रिउल आएको खण्डमा चाहिँ रिउलका हादा लाग्छ। जस्तै छादा छ भने चाहिँ छालका हादा, यल्दा छ भने यल्का हादा। कि इक्जाम्पलमा जाँदाखेरिमा चाहिँ नाल्सीका छुनिका अनुरुन तातुथान उम्सेको मगुलका हायो भनेर। नाल्सीका छुनिका आज वेदर चाहिँ चिसो भएकोले अनुरुन तातुथान उम्सेको मगुलका हायो, आज चाहिँ तातो तातो होइन न्यानो चाहिँ खानेकुरा चाहिँ मगुलका हायो, आज चाहिँ के खानुपर्छ कि कन्सिडर गरिरहेको छु है भनेर भनिरहेको छ है। त्यसपछि नेरुन फाते सियातुल पुरिलका हायो, भोलि चाहिँ बारीमा चाहिँ सियातुल पुरिदा भनेको चाहिँ बिउहरू रोप्नुपर्छ कि होइन, मैले सोचिरहेको छु है गर्नको लागि, गरौँ कि भनेको भनिरहेको छ। नाछानासी छम्सिमुल मग्गो मोहाल गयो, नाछानासी छम्सिमुल दिउँसोको खाजा खाएपछि मग्गो खाएर के गर्नुहुन्छ भनेर भन्दाखेरिमा चाहिँ छनौन छक्कौजाङ छङ्सुरुल हल्का हेयो भनेर छ। म चाहिँ छक्कौजाङ कार्यस्थल चाहिँ सफा गर्ने कुरा चाहिँ सोचिरहेको छु, गरौँ कि भनेर भनेको छ होइन। त्यसपछि खुर्मुल बोगो रल्का हादा रोल साङे थेवा हन्सङ हाँस्यो। तलको उदाहरण हेरेर चाहिँ रल्का हादा युज गरेर एउटा कन्भर्सेसन बनाउनुहोस्, कम्प्लिट गर्नुहोस् भनेको छ होइन। ओहो ए मोहाल गयो भन्दाखेरिमा चाहिँ त्यहाँ काँक्रो देखिएको छ होइन, ओइ रुल चाहिँ काँक्रो हामीले टिप्छौँ होइन, त्यसले गर्दा थाको ताल गयो होइन, के गर्नुहुन्छ भन्दाखेरि चाहिँ गयो फ्युचरमा छ, ओइ रुल थाल का हेयो। अब ताल गयो भनेको चाहिँ गर्ने छु हुन्छ, तर अब उसले चाहिँ अब गरौँ कि ऊ कन्सिडर सोचिरहेको छ भने चाहिँ ओइ रुल तालका हेयो होइन। दुई नम्बरमा चाहिँ नेरुन मोहाल गयो भन्छ, भोलि चाहिँ के गर्नुहुन्छ भन्दाखेरिमा चाहिँ थाते मोजुङ्गुल, अब मोजुङ भनेको चाहिँ बिउ हो होइन, बिउलाई चाहिँ रोप्नु भन्दाखेरिमा चाहिँ फाते मोजुङ्गुल सिमुलका हेयो, त्यसमा सिमुल भनेको चाहिँ कन्सोनेन्ट आएको भएर चाहिँ रुल उल्का हेयो भनेर सिमुलका हेयो। त्यसपछि मो सासिल गयो, मो सासिल गयो भन्दाखेरिमा चाहिँ फाजुङ साङ्जा रुल 파중 상자를 살까 해요 हैन। अब म चाहिँ भोलि के किन्नुहुन्छ भनेर भन्दाखेरिमा चाहिँ म पाजुङ साङ्जा भनेको चाहिँ ट्रे चाहिँ त्यो जुन हामीले किन्छौँ नि बिरुवाहरू फुलको बगैँचामा किन्ने गरेर पाजुङ साङ्जा सालका हेयो भनेको छैन। छुमाल मोहासिल गयो यो विकेन्डमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरिमा चाहिँ फिनिल हाउस रोल सल्ची हल्का हेयो भनेको छैन। म फिनिल हाउसलाई चाहिँ सेटअप गर्छु भनेर भनेको छ है। त्यसपछि खुरुबुल बुगु खाची थेवा है बस्यो। Look at the picture and practice speaking as shown in the example. त्यो इक्जाम्पल हेरेर चाहिँ त्यसरी कम्प्लिट गर्नुहोस् भनेको छ। अत्तकै फेरि ओनमिल गयो, कसरी चाहिँ फेरि दानालाई चाहिँ ओसार्नुहुन्छ भनेर भन्दाखेरिमा चाहिँ सुरेरो ओमगिलका हेयो भनेर चाहिँ एक हाते ट्र्याक्टरबाट होइन, एक हाते ट्र्याक्टरबाट चाहिँ सुरेरो उमिलका हेयो सार्नेछु भनेर भन्छ। अर्को हामीले भन्दाखेरिमा के भन्नु पऱ्यो भन्दाखेरिमा चाहिँ अतके मोफारुल ओमिलका हेयो भनेर सोद्धाखेरिमा चाहिँ कसरी चाहिँ बिउको ट्रे चाहिँ तपाईँले सार्नुहुन्छ भन्दाखेरि थुरेक्तरो ओमिलका हेयो भनेर भन्यो है। त्यसपछि 2 नम्बरमा चाहिँ अतके खाम्जारुल केलका हेयो भन्दाखेरिमा चाहिँ होमिरो केलका हेयो होइन, म चाहिँ आलु चाहिँ होमिरोबाट चाहिँ होमीबाट चाहिँ निकाल्छु भनेर भनेर। त्यसपछि अत्तके फेरुल पेदा भनेको चाहिँ धान काट्नु भनेको चाहिँ फेरुल पेलका हेयो भन्दाखेरिमा चाहिँ पेलका कसरी धान काट्नुहुन्छ भन्दा नातरो पेलका हेयो आँसीबाट हँसियाबाट काट्छु। अनि फातुरो अतके फाते मुरुल छुल्का हेयो भन्दाखेरि चाहिँ छुल्का हेयो होइन, फाते बारीमा चाहिँ मुरुल पानी कसरी चाहिँ दिनुहुन्छ छुल्का हेयो भन्दाखेरि होचुरो छुल्का हेयो है, यो पनि भयो। त्यसपछि हामी जाउँ थेवामा। 사장님 밭이 엉망이에요. 땅도 파이고 나뭇가지 들고 다 부러졌어요 भनेको छैन। 사장님 बस 밭이 엉망이에요. बारी चाहिँ एकदम लथालिङ्ग छ, थाङ्दो पाइगो होइन, जमिन चाहिँ खनेर चाहिँ इगो लागेको छ र नामतकाजी धुल्दो था पुरो छस्यो भनेको छैन। अल the नामतकाजी भनेको रुखको जो हाँगाहरू चाहिँ सबै भाँचिएको छ, पुरो छस्यो होइन, भाँचिएको छ, अल ब्रोकन भनेर भनेको छ। 이런 밤에 고라니가 내려와서 열매와 ip사귀를 다 먹을 것 같네요 भनेको छैन। 이런 ए ओहो है, बामे राति चाहिँ खोरानीगा मृग चाहिँ नेरवास नेर ओदा भनेको चाहिँ भित्र आएर होइन, नेर ओदा भित्र आएर चाहिँ यल्मे भनेको चाहिँ फलफुलहरू, यल्मे वा र इप्सागी भनेको पातहरू चाहिँ ता मकुन भनेको चाहिँ अब हामी पढेको थियौँ, ता मक्दा भनेको चाहिँ टिपेर खानु होइन, ता मगुन खत खाने हो। यो नेयो भन्ने चाहिँ अब्जर्भेसनमा लाग्ने गर्दछ। कुनै कुरा तपाईँ देख्नुहुन्छ र सरप्राइज हुनुहुन्छ भने त्यो तपाईँले भन्दाखेरि नेयो हुन्छ। त्यसबाट ता मगुन खत खात्ने हो भन्दाखेरि चाहिँ टिपेर खाए जस्तो छ भनेर भनेर। अघि बोनिका उल्तेने माङ्गल मित्रो थुरो वन खत खातायो भनेर अघि भनिका यो हेरेर चाहिँ उल्तेने माङ्गोल मित्रो उल्तेने माङको जालीको चाहिँ जुन हामीले जाली लगाएको थियौँ त्यसको मित्रो भनेको चाहिँ अब यो डिरेक्सन भाङभाङमा पर्छ, यो चाहिँ आरे मेद दुई होइन आप भन्नेमा लाग्छ भने मित्रो तलबाट चाहिँ थुरो ओन खत खातायो भनेको छैन, थुरो तोबाट थुरोवटा भित्र आएको रहेछ त्यो जालीको मुनिबाट खनेर भनेर भनेको छ। खुरने हो भनेर यसमा पनि ए हो है भनेर राइट। उल्तेने माङ्गोल तुनतुनहान खसरो थासी छाएको छ यो उल्तेने माङको जाली चाहिँ जाली बार चाहिँ तुनतुनहान भनेको बलियोसँग चाहिँ खतरो थासी फेरि एकन चाहिँ अब उल्तानीमाङ चाहिँ अघि हामीले सल्छे हजार छिदा भनेको थियो, त्यही भएर यसमा चाहिँ थासी छया गस्ने हो भनेको छ। अब हामीले लगाउनुपर्छ यो गस्यो भनेको चाहिँ अब फ्युचरमा गर्ने सर्टेन भएको कुरा, गर्ने अब गरिन्छ भन्ने कुरा चाहिँ स्योर भएको कुरामा चाहिँ गस्यो लागिन्छ भने छाया गस्यो हो होइन। छाङ्गो ए उल्तानीमाङे इन्नुन्ते छोम खात्त छुस्यो भनेको छ। छाङ्गो गोदाममा चाहिँ गएर चाहिँ छाङ्गोमा चाहिँ उल्तानीमाङे इन्नुन्ते त्यहाँ भएकोले नुन्ते भनेको चाहिँ उन्ते नुन्ते भनेको भएकोले होइन, ब्याकग्राउन्ड इन्फर्मेसन दिँदाखेरि चाहिँ छोम खाद्दा छुस्यो, छोम खाद्दा छुस्यो लिएर आउनुहोस् खाद्दा छुस्यो होइन। ने अघि छिचुदेदो नमछस थासी फाकाया गसयो भन्छ। ने अघि छिचुदेदो छिचुदे भनेको टेको पनि नमछस भाँचिएको कारणले गर्दाखेरिमा चाहिँ त्यो पनि कोल्याप्स भएको कारणले गर्दा थासी फकाया गसयो भनेको छ। फकाया गसयो भनेको चाहिँ त्यसलाई फेरि जस्ता जस्तै फेरि ब्याक गर्नु जस्ता जस्तै बनाउनुपर्छ फकाया गसयो भनेर चाहिँ। त्यसपछि खुरम मान्छे आगो केबल ताइदो खाची खाजो होस्यो भने खुरम त्यसो भए मान्छे आगो भनेको चाहिँ ह्यामर, मान्छे भनेको ह्यामर हागो, केबल टाई भनेको चाहिँ केबल टाइज, केबल टाई गर्ने कुरा चाहिँ केबल टाइदो खाची खाजो होस्यो, दुइटै चाहिँ लिएर आउनुहोस् भनेर भनेको छ है। त्यसपछि अब फाते मुसुन मुन्जेको आइसक्यो भन्दाखेरि के छ भन्दाखेरि चाहिँ त्यही फाते होइन बामे चाहिँ राति खोरानीका नेरवासा भित्र आएर चाहिँ त्यसपछि यमने भनेको चाहिँ अब फलफुल र इप्सागिरुल चाहिँ होइन तामग मग्नुन खत खाते हो खाएको थियो मगसयो भन्नु पऱ्यो यसमा चाहिँ त्यही भयो। त्यसपछि थ्यारेलुसी छङ्गोएस मो खाजो वा दोयो भनेर के ल्याउनुहुन्छ के ल्याउनुपर्छ भन्दाखेरिमा चाहिँ त्यही मान्छे आगो केबल ताइदो खाजो हेया खाजो भयो दोयो होइन त्यो भयो। त्यसपछि गएर अब हामी जाउँ अर्को अवयमा चाहिँ, त्यसमा चाहिँ ख्वासु छेबे कलन अभय। ख्वासु छेबे भनेको चाहिँ फलफुल कल्टिभेसन चाहिँ 관련 यो रिलेटेड चाहिँ ग्रामर छ, ओर्चार्ड कल्टिभेसन है त। 과수원 भनेको चाहिँ ओर्चार्ड फलफुलको बगैँचा। त्यसपछि गएर फुङ्जी रुल सुई उदा भनेको छ। हामीले चाहिँ फलफुलमा चाहिँ अब औषधिहरू हाल्नुभन्दा अगाडि वा कुनै पनि त्यो किराहरू नखाओस् भनेर चाहिँ फुङ्जी यो ब्यागले चाहिँ त्यसलाई कभर गर्ने गर्छ, त्यसलाई चाहिँ फुङ्जी रुल सुई उदा भनेको छ। त्यसपछि गएर सुहा खाता भनेको हार्भेस्ट गर्नु होइन। सुहा खाता भनेको चाहिँ हामीले फलफुल होस् या बारी होस् त्यसलाई सुहा खाता भनिन्छ होइन। खिरुदा पनि हुन्छ, बढाउनु हुर्काउनु। त्यसपछि मास्क रोल सुधा, अब ओएर मास्क लगाउनु, मास्क रोल सुविधा भयो। छाङ्गाबुल किदा भनेको चाहिँ अब छाङ्गा भनेको तपाईँलाई थाहा छँदैछ, पन्जा लगाउनु। त्यसपछि एछोकी भनेको चाहिँ घाँस काट्ने मसिन है, यो चाहिँ एछोकी। अब फेरुल फेदा भनेको चाहिँ धान काट्नु भयो भने एछोकी भनेको चाहिँ विड, यो झारहरू काट्ने चाहिँ मसिन भयो। त्यसपछि छाप्सुरुल छेगे आधा भनेको चाहिँ विड्स, अब झारहरू चाहिँ तपाईँको छेगे आधा रिमुभ गर्ने, यसलाई हटाउने। त्यसपछि नोङ्गाको पुरिदा, यसमा चाहिँ नोङ्गा भनेको चाहिँ अब त्यही त बालीहरूमा लगाउने औषधि चाहिँ पुरिदा छर्कनु भयो। सादरी भनेको भर्याङ, नारुदा भनेको क्यारी, मोइदा भनेको चाहिँ जम्मा गर्नु। अब यो टिपेको कुराहरू चाहिँ होइन त्यसलाई जम्मा गर्ने एक ठाउँमा। त्यसपछि साङजाइ थाम्दा, अब बक्समा राख्नु पऱ्यो, साङजाइ थाम्दा। त्यसपछि तुरुगे सित्ता, त्यसपछि लाने बेलामा चाहिँ ट्र्याकमा चाहिँ सित्ता लोड गर्नु भन्छ है। अब यसमा फलफुलहरूको नाममा पनि हामीले जानौँ। खैल भनेको फ्रुट, फोक्सुङ्गा भनेको पिच, यसलाई हामीले आरू भनिन्छ नेपालमा चाहिँ फोक्सुङ्गा। छामे भनेको ओरिएन्टल मेलन, यो चाहिँ पानी चाहिँ खरबुजा टाइपको। त्यसपछि फे भनेको पियर, यो फे भनेको चाहिँ नास्पति भनिन्छ यसलाई। त्यसपछि खाम भनेको हलुवाबेद, यो पर्मिसन। ख्युल भनेको तान्जारिन, यो पनि सुन्तला टाइपको नै हो। त्यसपछि फुलीबेरी भनेको ब्लुबेरी भयो। फोदो भनेको अङ्गुर। सालचाक भनेको चाहिँ बिस्तारैसम्म है, सालचाक सालचाक तायो भन्दाखेरि बिस्तारै टिप्नुहोस्। इक्ता भनेको चाहिँ पाक्नु है, कुनै फलफुलहरू पाक्नु भनेको इक्ता। त्यसपछि फुक्ता भनेको चाहिँ रेड हुने, रातो हुने है, पाकिसकेपछि केही कुरा हाम्रो फलफुलहरू रातो हुन्छ नि। फेनादा भनेको चेन्ज भइहाल्यो। सोन्जा गुगल नाम्दा, सोन्जा सोन भनेको हात, सोन्जा गुग भनेको चाहिँ हातको प्रिन्ट चाहिँ नाम्दा, हातको प्रिन्ट बस्नु भन्छ। त्यसपछि आल्बाजुन खसुर खुल्ला थेवारुल भन्छ हाँस्यो। Complete the computer conversation with the current option भन्छ। थाम्दा, तादा, सुई उदा र छिगादा भनेको छ। यसमा चाहिँ म हल्का हो भनेको होइन। म हल्का भन्दा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ फिल्म हाउस यसो खास फिल्म हाउसमा गएर चाहिँ थाल्की रोल हामी टिप्नुपर्छ होइन। अब हामीले थाल्की भनेको चाहिँ ब्लुबेरीहरू चाहिँ रसबेरीहरू चाहिँ टिप्नु भन्दाखेरि चाहिँ तायो होइन, त्यसमा चाहिँ तायो हुन्छ। त्यसपछि गएर फिल्म हाउस खास थाल्की रोल थायो। अनि त्यसपछि ताल गयो पनि हुन्छ, म गर्नेछु भन्दाखेरिमा चाहिँ म दुई नम्बरमा म हेसयो भन्दाखेरि चाहिँ खिरुल भनेको अब तान्जारिन चाहिँ साङ्जाए थामायो होइन, त्यहाँ राख्छु, बक्समा राख्छु। त्यसपछि म हया दयो के गर्नुपर्छ भन्दाखेरि चाहिँ एचोकिरो छाप्सुरुल, छाप्सुरुल चाहिँ झारहरू चाहिँ हटाउनुको लागि चाहिँ अब छेगे हात होइन, छेगे हेया दयो गर्नुपर्छ भनेर भन्छ। मुहाको इसो फोक्सुङ्गाए फोङ्जी रुल, अब फोङ्जीले चाहिँ अब झोराले चाहिँ छोप्नुपर्छ भन्दाखेरि चाहिँ सुइउदा भन्छ होइन, सुइयो भनेर चाहिँ त्यो भनेको छ है। त्यसपछि हामी अर्को ग्रामर नम्बर 2 मा जाउँ, जिमालको। जिमालको भनेको चाहिँ यो चाहिँ कुनै कसैले पनि भन्दाखेरि चाहिँ त्यो काम नगर्नुहोस् होइन, use to tell someone not to do the action instead of doing something else होइन। अब के कुरा चाहिँ नगर्नु भन्दाखेरि चाहिँ वा केही एडभाइस दिँदाखेरि होइन, यस्तो नगर्दा राम्रो हुन्छ है, कमान्ड अब अर्डर दिँदा पनि गरिन्छ र सजेसन दिँदा पनि युज गरिन्छ है। अब छिमालको नुन थुङ्साए भूत, यो चाहिँ भमा जोडेर आप छरे हेउई थेसिने, गरेको काम बाहेक सट्टामा चाहिँ थुई छरे हेउई हेया थामल नातनेन्ता भनिन्छ। जुन काम गरिरहेको भन्दा चाहिँ त्यो अर्को काम गर्नुहोस्, त्यो नगर्दा राम्रो हुन्छ भनेर चाहिँ भन्दाखेरि युज गरिन्छ। जस्तै सागर रोल साङ्जाए थाम्ची मालको फुल्लु छको बुद्ध हाँस्यो भनेको छ होइन। अब स्याउ चाहिँ साङ्जा बक्समा चाहिँ थाम्ची मालको नराखिकन चाहिँ फुल्लु भनेको चाहिँ छुट्याउनु है, साइज अनुसार छुट्याएर छको बुद्ध हाँस्यो, त्यसलाई चाहिँ सानो ठुलो वा होइन, साइज अनुसार छुट्याउनु चाहिँ फुल्लु हाता भनिन्छ भने फुल्ली गर्नुहोस् भनेर भन्छ होइन। अब उनुरुन नमु छुनिका छकोपुल हाजी मालको सुप्सिता भनेको छ। अब आज चाहिँ एकदमै जाडो भएकोले चाहिँ छकोपुल हाजी मालको काम नगरिकन आज रेस्ट गर्नुहोस् भनेर भन्दाखेरि युज गरिन्छ हाजी मालको होइन। थौनिका योगनी तुजी मालको क थुसियो भनेको छ। थौनिका आज धोइमा भएकोले योगनी थुजी मालको, अब कुदा भनेको चाहिँ अफ गर्नु हो होइन, कुजी मालको भनेको चाहिँ अफ नगरिकन चाहिँ कजी थुसियो होइन, यसलाई अन गरेर छोडिराख्नुहोस् भनेर भन्दाखेरि युज गरिन्छ। अब आलमाजुन खसुल खुल्ला वा खाची मुन्जाङ्गोल फन्छङ हाँस्यो। Complete the sentence with the correct option as shown in the example भन्छ। यसमा चाहिँ अब फत्ता भनेको चाहिँ झिक्नु भयो, थुदा भनेको दिनुभयो, पुरिदा भनेको छर्कनु होइन, ओल्लागादा भनेको चाहिँ माथि जानु। अब यसमा चाहिँ मास्को रुल फच्ची मालको सुगु खास्यो भन्छ, मास्क चाहिँ नखोलिकन चाहिँ लगाइराख्नुहोस् भनेर भनेको छ होइन। त्यो दुईमा चाहिँ छामे भनेको मेलन चाहिँ खगिए, छामे रुल खगिए। अब यसमा चाहिँ के हुन्छ, थुजी मालको डट डटमा चाहिँ छेचोको ओल्गिस्यो भनेर चाहिँ उनको त्यहाँ त्यो ठाउँ त्यतातिर चाहिँ लिएर जानुहोस् भनेर होइन। भनेपछि छामे रुल खगी त्यो ठाउँमा नराखिकन भन्दाखेरि चाहिँ थुदा होइन, थुदा भनेको राख्नु, थुदा र नदा भनेको चाहिँ राख्नुहुन्छ। त्यो खामए 거기에서 두지 말고 제 쪽으로 옮기세요. त्यो ठाउँमा चाहिँ राख्नु सेयो भनेको चाहिँ रिक्वेस्टले आदर गरेर भन्नुपर्ने छ भने। त्यसपछि दुई नम्बरमा चाहिँ आजिक फेरि रुल अझसम्म पनि होइन, फेरि रुल भनेको मल कम्पो फर्टिलाइजर चाहिँ पुरुजी मालको खितरेसेयो भनेको छ। अहिले चाहिँ होइन एकछिन चाहिँ फेरि रुल पुरुजी मालको होइन, पुरुजी मालको भनेको नछरिकन चाहिँ एकछिन वेट गर्नुहोस् भनेर भन्छ। सादरी ओल खाजी मालगो भनेको छ। सादरी चाहिँ माथि भर्याङमा चाहिँ माथि नचढिकन आरे एस तास्यो भनेको छ, तलबाट टिप्नुहोस्। सादरी एस उल्लगाजी मालको आरे एस तास्यो, तलबाट टिप्नुहोस् भनेर भनेको छ है। त्यहाँदेखि खुरुमुङ फोगो थेवारुल खान्छङ हाँस्यो। Look at the picture and complete the conversation है। अब यसमा चाहिँ छप्छुरुल पुप्पुल कायो भनेको छ, झार चाहिँ उखेल्नुपर्छ होइन, गरिरहनु भएको छ भन्दाखेरि चाहिँ उसले के गरिरहेको छ त्यहाँ पिक्चरमा भन्दाखेरिमा चाहिँ उसले त रोपिरहेको छ त्यहाँ होइन। ने खुरुन्दे पुरिगा खिपुनिका होइन, खुरुन्दे बट पुरिगा खिपुनिका, पुरिगा खिपुनिका एकदम खल्टो भएकोले सोनोरो चाहिँ पुप्जी मालको हातले चाहिँ नटिपिकन मैले चाहिँ होमेरो साइङ हाँस्यो भनेर होइन। अब त अलिक गहिरो भएकोले गर्दाखेरिमा चाहिँ तपाईँको चाहिँ हातले नगरिकन चाहिँ होमी भनेको कुटुले चाहिँ साइङ गरेर चाहिँ त्यसलाई रोप्नुहोस् भनेर छ होइन। त्यो दुई नम्बरमा चाहिँ साङजारुल ओमगिल कायो भनेको छ। अब बक्सामा चाहिँ ओम्लिका त्यहाँ सार्नु भएको छ भन्दाखेरि चाहिँ यसो चित्रमा चाहिँ तपाईँको होइन ठेलागाडीमा सारिरहेको छ। त्यो भन्दाखेरि चाहिँ ने खुरुन्दे मुगौनिका त्यो वेट धेरै भएको कारणले गर्दा सोनोरो ओङ्गिजी मालगो। अब हातले चाहिँ नगरिकन चाहिँ अब हातले गर्दाखेरि गरौँ हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ मालको सुरे भनेको चाहिँ ट्रली चाहिँ ओल्गिल्से हो भनेर भनेको छ। त्यस तिन नम्बरमा चाहिँ सागरुल त ताल्कायो भनेको छ। के अरे स्याउ चाहिँ सबै चाहिँ टिप्नुभयो भनेर सोद्धाखेरिमा चाहिँ अनि हो सागरुल ताजी मालको फुल्लिएछ साङ्जाए थामुसे हो भनेको छ। अनि होइन सागरुल चाहिँ नटिपिकन चाहिँ फुल्लिएछ भनेको छ, फुल्लिएछ छुट्याएर चाहिँ साङ्जाए थामुस्यो, उसले चाहिँ त्यहाँ राखिरहेको छुट्याएर चाहिँ ठुलो सानो छुट्याएर राखिरहेको छ नि त। चार नम्बरमा चाहिँ फोक्सुङ्गा नामुए नोङ्गाकुल छिल्कायो भनेको छ। फोक्सुङ्गा आरु चाहिँ नामु रुखबाट चाहिँ नोङ्गाकुल छिल्कायो होइन, तपाईँको आरुको रुखमा चाहिँ औषधि चाहिँ छिल्कायो, औषधि नोङ्गाकुल छिदा भन्छ छिल्कायो त्यहाँ छर्नु भएको छ भन्दाखेरि अनि हो छुगुम नोङ्गाकुल छिल्का मालको होइन, छिजी मालको। अब छिल्दा भएपछि ल हटेपछि छिल्का मालको नछरिकन चाहिँ फुङ्जीभूत सिउसेयो। अब चित्रमा चाहिँ तपाईँको स्याउमा त्यो छोपिरहेको छ नि त होइन, त्यही भएर फुङ्जीरुल सिउसेयो हुन्छ है। त्यसपछि हामी जाउँ थेवा नम्बर 2 मा चाहिँ छुमारे बिगा उन्थागो खानेका उनुरुन फोक्सुङ्गाबुत ताप्सिदा भनेर भनेको छ होइन। छुमारे अब विकेन्डमा चाहिँ फिगा उन्दागो दागो हाता भनेको चाहिँ कुनै कुराकोलाई चाहिँ कतै हेरेको कसैले भनेको कुरालाई चाहिँ भन्नुहुन्छ, रिपोर्टेड स्पिच गरेको हुन्छ भने कसैले छुमारे चाहिँ बिगा उन्तागो अब पानी पर्ने भएकोले होइन, यो पानी पर्ने देखिन्छ सपोज गरेको कारणले गर्दा चाहिँ उनीहरू फोक्सुङ्गाबुत ताप्सिदा भनेको छ होइन। त्यसैले आज चाहिँ हामी आरुहरूबाट चाहिँ सुरु गरौँ, टिप्न सुरु गरौँ, let's pick the भनेको छ नि, ताप्सिदा भनेको छ। फोक्सुङ्गा रोल छोमथा पनुन्ते अत्तके हामेन्दोयो भनेको छ। फोक्सुङ्गा चाहिँ आरु चाहिँ छोमता पनुन्ते पहिलोचोटि चाहिँ मैले यो पहिलोचोटि चाहिँ ता भनेको तादा, तादा बोदा, तादा बोदा भनेको टिपेको हेर्नु भएकोले अत्तके हामेन्दोयो कसरी गर्ने हो भनेर सोधिरहेको छ होइन। मेन दोइदा कसरी गर्ने, मेन ज फोक्सुङ्गा नामतकाजी उइरो ओलिसे हो भनेको छ। पहिला चाहिँ फोक्सुङ्गा नामतकाजी भागाबाट चाहिँ उइरो ओलिसे हो माथितिर लैजानु। त्यसपछि खुरिगो छुरोक्सेक भनेको छ होइन, ग्रिन प्रेसेस फोक्सुङ्गा नुन ताजी मालको। अब हरियो अझ नै हरियो नै रहेको चाहिँ तपाईँको आरुहरू चाहिँ फोक्सुङ्गा नुन ताजी मालको नटिपिकन चाहिँ फुलकुन भनेको अघि फुल्ता भनेको चाहिँ रातो भयो भने त फुलकुन फोक्सुङ्गा मान तामेन दोयो भनेको छ। रातो भएको सकेको चाहिँ आरु चाहिँ मात्र तामेन दोयो, त्यो टिप्न मिल्छ भनेर भनेको छैन। खुरुन्दे फोक्सुङ्गा रुल सोनरुल तायो भन्दाखेरि ओ त्यसपछि चाहिँ फोक्सुङ्गा रुल हातले चाहिँ टिप्ने हो भनेर सोद्धाखेरिमा चाहिँ ने हो। इकुन भनेको इक्ता भनेको चाहिँ पाकिसकेको चाहिँ फोक्सुङ्गा नुन होइन, इक्ता भनेको पाक्नु भयो, इकुन भनेको चाहिँ यसलाई चाहिँ हामीले प्रेजेन्ट टेन्समा चाहिँ इकुन मोडिफायरको लगाएर चाहिँ इकुन फोक्सुङ्गा नुन आपो यपुरो, फोक्सुङ्गा नुन भनेको चाहिँ यपुरो अगाडिबाट चाहिँ सालचाक बिस्तारै चाहिँ थोलीमान फुत्तै घुमाएर चाहिँ सुब्गे तालसुई चाहिँ बिस्तारैसँग टिप्नुपर्छ होइन। फोक्सुङ्गा ए थरी भनेको थल भनेको तपाईँको झुस हुन्छ, त्यो झुस चाहिँ धेरै हुने भएकोले छाङ्गापुल बज्जी मालको कोक किको तासे हो। पन्जा चाहिँ नखोलिकन चाहिँ अनिवार्य रूपमा चाहिँ लगाइराख्नुपर्छ, किनकि त्यसले चाहिँ हामीले कुनै विभिन्न प्रकारको चाहिँ तपाईँको रोगहरू हुन्छ नि, एलर्जी पनि हुनसक्छ नि त। इरक्के थामेन दो यसरी टिप्ने हो भनेर सोध्यो उसले चाहिँ, त्यसपछि माजा हो। खुरुन्दे फोक्सुङ्गा रोल सोनोरो सेगे नुरिमेन सोन्जागुगी नामगो खमेन्चोगोरो भेननिका छोसिम्या दोयो भनेर होइन।
그런데 by the way 복숭아를 손으로 हातले चाहिँ सेगे, सेगे भनेको चाहिँ एउटा चाहिँ बलि हार्ड अलिकति कडासँग टिप्नुहुन्छ। अर्को सेगे भनेको चाहिँ संसार हुन्छ होइन। त्यो 손으로 세게 누르면 त्यसरी चाहिँ हामीले दबायो भने चाहिँ 손자국 भनेको हातको प्रिन्ट चाहिँ 남고 검은색으로 त्यो बसेर चाहिँ कालो धब्बा चाहिँ 변하니까 चेन्ज हुने भएकोले 조심해야 돼요, यसमा केयरफुल हुनुपर्छ भनेर भनेको छ है। त्यसपछि यो पनि भयो। त्यसपछि हामी जाउँ युजफुल एक्सप्रेसनमा। 유용한 표현मा चाहिँ 죽을 뻔했어요 भनेको छैन, I almost died. 죽을 뻔했어요। 뻔했다 भनेको चाहिँ कोही कुरा हुनु अलमोस्ट हुनु भएको बुझिन्छ भने 죽다 भनेको मर्नु। अब 죽을 뻔했어요, almost died भन्छ। 이 많은 상자를 혼자 다 옮겼어요। यति धेरै चाहिँ बक्सहरू चाहिँ म एक्लैले चाहिँ यसलाई के मुभ गर्ने हो भनेर सोद्धाखेरिमा चाहिँ 네 힘들어서 죽을 뻔했어요। हो, यो हार्ड छ, अलमोस्ट म झन्डै मरेको भनेर सोद्धा होइन, 뻔했어요। त्यो 정보मा जाउँ हामी 스마트 팜, स्मार्ट फार्मको बारेमा छ। 스마트팜은 농업의 정보통신기술 접목하여 농작물을 효율적으로 관리하는 농업 시스템입니다 भनेको छ। स्मार्ट फार्म भनेको चाहिँ 농업 भनेको चाहिँ कृषि एग्रिकल्चरमा चाहिँ 정보 भनेको इन्फर्मेसन, 통신 भनेको 정보 information and communication technology चाहिँ 기술 भनेको टेक्नोलोजी भयो। 기술 접목하여 भनेको चाहिँ यसलाई इम्प्लिमेन्ट गरेर उपयोग गरेर होइन, सो इन्टिग्रेट गरेर चाहिँ 접목하여 농작물을 भनेको चाहिँ तपाईँको खेतीबाली चाहिँ 효율적으로 इफिसियन्टली एकदम राम्रो रूपमा चाहिँ 관리하는 농업 시스템입니다। हामीले म्यानेजमेन्ट गर्ने चाहिँ एउटा सिस्टम हो, कृषि सिस्टम हो भनेर भनेको छ। 농작 스마트팜은 농작물의 생산성을 향상시키고 노동력을 절감하게 해주며 친환경 농업 실현하는 데 도움을 줍니다 भनेको छ। अब स्मार्ट फार्म चाहिँ 농작물लाई 생산성 भनेको प्रोडक्सनलाई चाहिँ ह्याङह्याङ यसलाई सुधार गरेर होइन बढाउने हुन्छ नि त। हामीले अब खेतीबाली गरेपछि बढाउनु पर्छ। 농작 상식이고 노동력 भनेको चाहिँ हाम्रो त्यसमा लाग्ने मान्छेहरू हुन्छ नि, मेन पावर हुन्छ। अब पहिलाको जमानामा हामी मान्छेबाट नै खेती गर्थ्यौँ। 노동력을 चाहिँ 절감하다 भनेको चाहिँ बचाउनु वा घटाउनु हुन्छ नि। अब त्यसमा लाग्ने कामदारहरू, त्यसमा लाग्ने मेन पावरहरू चाहिँ घटाएर र बचत गरेर चाहिँ 절감하다 भनेको बचाउनु। 해주며 친환경 भनेको चाहिँ इको फ्रेन्डली भनेको चाहिँ वातावरण मैत्री चाहिँ 농업 실현하고 implement गर्ने चाहिँ थे 도움을 줍니다 भन्छ। अब यसलाई चाहिँ यसले एकदम हेल्प गर्छ यसले भन्छ। 스마트팜은 딸기 होइन, स्मार्ट फार्ममा चाहिँ 딸기 भनेको अब ब्लुबेरी, रसबेरी थाल्गी, 수박 भनेको फर्स्ट, 수박 भनेको मेलो मेलन, 둥기, 과일류 अब फलफुलहरू चाहिँ 부터 상추 भनेको चाहिँ अब साग भयो होइन। त्यसपछि 청경채 भनेको चाइनिज साग, दुङ्गो जस्ता चाहिँ कुराहरू चाहिँ 해채류 वा 채소류 भनेको चाहिँ अब सागसब्जीहरू वा 바질 भनेको चाहिँ तपाईँको तुलसी, रोजमारी भनेको रोजमेरी, दुङ्दो, 허브류 भनेको हर्ब्सहरू, हर्ब्स भनेको चाहिँ अब तपाईँको औषधि प्रकारको हर्ब्सहरू 이르기까지सम्म पनि 다양한 농작물을 재배하는데 활용되고 있으며 미래 농업의 중요한 요소로 더욱 주목받고 있습니다 भन्छ होइन। यो चाहिँ रोजमेरी, दुङ्दो जस्ता कुराहरू चाहिँ 이르기까지 चाहिँ 다양한 농작물을 재배 यसमा कल्टिभेट गरेर हामीले चाहिँ उत्पादन गर्ने भएकोले नुन्ते 활용되고 있으며 미래 अब फ्युचरको चाहिँ 농업 एग्रिकल्चरमा चाहिँ इम्पोर्टेन्ट रोल चाहिँ यसले चाहिँ ध्यान आकर्षण अहिले गरिरहेको छ, एकदमै गरिरहेको छ भनेर भनिरहेको छ है। त्यसपछि 스마트팜은 농작물을 성장 환경 관리하기 위해서 전자와 네트워크 기술을 활용하고 성장 조건 최적화하기 위하여 빅데이터와 인공지능 기술 활용합니다 भनेको छ। अब स्मार्ट फार्म चाहिँ 농작물을 भनेको चाहिँ अब खेती एग्रिकल्चरको प्रोडक्ट्सहरू चाहिँ 성장 환경 अब ग्रोथ 환경 इन्भाइरोमेन्ट चाहिँ 관리하기 यसको लागि चाहिँ म्यानेजमेन्ट गर्नको लागि चाहिँ सेन्सर र सेन्सर भनेको सेन्सर, नेटवर्क भनेको चाहिँ नेटवर्क र 기술 जस्ता टेक्नोलोजीहरू चाहिँ युज गरेर 활용하다 भनेको उपयोग गरेर चाहिँ 성장 조건 अब 성장 भनेको चाहिँ ग्रोथ चाहिँ 조건 भनेको शर्तहरू 최적 화하기 위하여 होइन, 최적화하기 भनेको चाहिँ म्याक्सिमाइज गर्नुको लागि तपाईँको यसको चाहिँ हाम्रो जुन खेती गरेको कुराहरू चाहिँ त्यो म्याक्सिमम् तरिकाले बढाउनको लागि चाहिँ 위하여 बिग डेटा जस्ता होइन, बिग डेटा र 인공지능 आर्टिफिसियल इन्टेलिजेन्स जस्ता 기술 टेक्नोलोजीहरू चाहिँ युज गरिरहेको छ, युज गरिन्छ भनेर भनेको छ होइन। 이와 같은 होइन 스마트팜 기술 टेक्नोलोजी चाहिँ 농작물을 수확량 भनेको चाहिँ अब 수확 क्वान्टिटी होइन, यसको उत्पादनको क्वान्टिटी चाहिँ 품질को क्वालिटी र 품질 भनेको क्वालिटी चाहिँ इम्प्रुभ गरेर 향상시키다 भनेको इम्प्रुभ गरेर चाहिँ 자원 नेचुरल 효율적으로 इफिसियन्टली रूपमा चाहिँ 관리할 수 있도록 해줍니다 भनेको छ। त्यो टेक्नोलोजी गरेर चाहिँ allow for resource management होइन, रिसोर्सहरूलाई चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ भनेर भनिरहेको छ है।
त्यसपछि 한국은 스마트팜은 분야에서 빠르게 성장하고 있는 국가 중 하나입니다. भनेको छ। अब कोरिया पनि स्मार्ट फार्मको क्षेत्रमा चाहिँ पारुगे छिटो चाहिँ ग्रोथ भइरहेको एउटा देशहरूमध्ये एउटा हो भनेर भन्छ होइन। 한국 정부는 अब 한국को गभर्मेन्टले चाहिँ 스마트팜은 미래 농업의 핵심 분야로 인식되고 भनेको छ। अब कोरियन गभर्मेन्टले पनि स्मार्ट फार्म चाहिँ भोलिको फ्युचरमा चाहिँ 농업 को क्षेत्रमा चाहिँ एग्रिकल्चर क्षेत्रमा चाहिँ 핵심 भनेको मेन 분야 मेन क्षेत्र हुन सक्ने इन्चिकले पहिचान गरेको छ। इन्चिकले रेकगनाइज गरेर चाहिँ 다양한 정책으로 विभिन्न प्रकारको पोलिसिजहरू होइन, विभिन्न प्रकारका कानुनी नैतिक उसहरू ल्याएर चाहिँ स्मार्ट फार्म वा फोगुप स्मार्ट फार्म स्मार्ट फार्मको चाहिँ फोगुप भनेको चाहिँ डिस्ट्रिब्युसन होइन र फाचिलहरूको डेभलपमेन्ट फाल्जलहरूको डेभलपमेन्ट यसको डिस्ट्रिब्युसन र डेभलपमेन्टमा चाहिँ 지원하고 यसलाई सहायता गरेको छ भनेर चाहिँ गरिरहेको छ। 그 결과 스마트팜 기술이 यसको रिजल्टले गर्दा स्मार्ट फार्म 기술 चाहिँ टेक्नोलोजी चाहिँ 빠르게 보급되고 있음 빠르게 보급되고 होइन, 보급되고 भनेको चाहिँ तपाईँको एक्सपान्ड भएर 보급되고 त्यो एकदम छिटो रूपमा फैलिरहेको कारणले गर्दा स्मार्ट फार्म 농업의 시장 स्मार्ट फार्मको 농업 भनेको कृषि चाहिँ सिजाङ मार्केट चाहिँ यसको स्तर चाहिँ 2021को वर्षमा चाहिँ दशकमा चाहिँ 이후 연평균 यसको एभरेजमा चाहिँ तपाईँको याक एप्रोक्सिमेटली 15% 정도 15% जतिले चाहिँ 성장률 포일 정도 크게 확대되었습니다 भनेको छ होइन। एकदम सिग्निफिकेन्ट ग्रोथ देखाएर चाहिँ एनुअल तपाईँको वार्षिक रेटमा चाहिँ 15% 2021देखि चाहिँ 15% यसको ग्रोथ देखिएको छ भनेर भनेको छ स्मार्ट फार्म। ओके, अब सेल्फ स्टेटमेन्टमा चाहिँ 확인해요मा चाहिँ अब 농작물을 재배 필요한 어휘와 표현을 사용할 수 있다। अब कृषिसँग सम्बन्धित चाहिँ कल्टिभेसनसँग सम्बन्धित चाहिँ अब तपाईँको भोकाबुलरीहरू हामीलाई थाहा छँदैछ होइन, एक्सप्रेसनहरू पनि युज गर्न सकिन्छ। 적군 재배와 과수 재배, अब 작물 재배 भनेको चाहिँ तपाईँको क्रप कल्टिभेसन, 작물 भनेको छाङचाक क्रपहरू लगाएर ख्वासु र फलफुल जस्ता कल्टिभेसन जस्ता फाङ्गो तरिका चाहिँ थे मुद्गो सोधेर चाहिँ एन्सर दिनु पनि सकिन्छ। 적업중 금지 사항에 थे 말할 수 있다 भनेको छ। अब 적업중 कामको त्यो काम बिचमा चाहिँ खुम्जी गर्न नहुने कुराहरूको बारेमा चाहिँ थे 말할 수 있다 गर्छ भन्छ। अब हामी चाहिँ इल्गीमा जाउँ होइन, किमा 다음 내용과 관계 있는 그림을 고르십시오 भन्छ। तल दिएको चाहिँ 관계 रिलेटेड चाहिँ चित्रसँग चाहिँ यसलाई चुज गर्नुहोस् भन्छ। अब खोचुरुल तागो इसुमिदा भन्छ। खोचु भनेको खुर्सानी, तागो खोचुरुल तागो इसुमिदा, खुर्सानी टिपिरहनु भनेको चाहिँ अब एक नम्बरमा चाहिँ थाइरुल फाल्को होइन, एक नम्बरमा चाहिँ पक्कै पनि त्यो कि खनेको छ या कि त्यसमा चाहिँ ओल्टानी माङ लगाएको छ भने दुई नम्बरमा चाहिँ खुर्सानी टिपिरहेको छ होइन, खोचुरुल तागो इसुमिदा। तिन नम्बरमा चाहिँ मोजुङुल अब नुरिको इसुमिदा, शारीरिक ओल्गीको गरिरहेको छ। या चार नम्बरमा चाहिँ नोङ्गागुरुल पुरेको इसुमिदा। यसमा एक दुई नम्बर एन्सर छ। त्यसपछि दुई नम्बरमा चाहिँ 빈칸에 들어간 알맞은 것을 고르십시오। मोजुङ भनेको चाहिँ बिउ चाहिँ सिम्गी छने, बिरुवा रोप्नुभन्दा अगाडि चाहिँ दडरमा चाहिँ उल पुरिमिदा छर्किन्छ। खुरुमन थाङ्गे 영양분이 많아져서 작물이 튼튼하게 자랄 수 있습니다। त्यस्तो गऱ्यो भने चाहिँ टाङ माटोमा चाहिँ 영양분 भनेको चाहिँ न्युट्रिसनको प्रोडक्टहरू चाहिँ मानाछस बढेर चाहिँ बढ्ने भएकोले 작물이 튼튼하게 बलियोसँग 자랄 수 있습니다। छारिँदा भनेको चाहिँ अब बढ्छ, ग्रो हुन चाहिँ मद्दत गर्छ भन्दाखेरि चाहिँ यसमा हामीले पक्कै पनि यसमा अब सियात भनेको बिउ भयो, बिउ छर्किने कुरा भएन। नोयाक भनेको औषधि, यो चाहिँ दुई नम्बरमा मिल्छ। खरुम भनेको पनि मल हो। अब नाकप भनेको चाहिँ त्यो भयो, त्यसमा चाहिँ हामीले नोङ्याक नै हुन्छ। अब औषधि छर्क्यो भने चाहिँ तपाईँको खुरुमा यो तपाईँको यसमा चाहिँ न्युट्रिसनहरू बढ्छ भन्ने कुरा त्यो हामी औषधि पनि छरिन्छ होइन। खरुमुल चाहिँ तपाईँको छुँदा हुन्छ, पुरिँदा हुँदैन। त्यसै 2 3 नम्बरमा चाहिँ फोदोए, अब अङ्गुर चाहिँ फोङ्जी, फोदोए फोङ्जी रुल, त्यसपछि डट डट नोङ्गाकी फोदोए थाजी मान्सुमिदा भनेको छ होइन। नोङ्गाकी चाहिँ औषधि चाहिँ फोदो अङ्गुरमा चाहिँ थाजी आन्सुमिदा राख्नु हुँदैन भनेको छ होइन। खुरी हो फिए मान्छेहरूको सेगा मङ्नोन कद्दो फाङ्जी हाल्छु इसस छुङसुमिदा भन्छ। खुरीको एन्ड र फिए माची आङ्गो पानीले चाहिँ नभिजिकन सेगा उनुन खद्दो सेगा एकदम नयाँ जसरी गरेर खद्दो थाङ्जी हाल्छु बताउनुको लागि एकदम इम्पोर्टेन्ट छ भनेर भन्दाखेरिमा चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो नगर्नको लागि हामीले औषधि पनि नछर्कियोस् र पानीले पनि नभिजोस् भन्नको लागि चाहिँ तपाईँको यसमा युज गरिन्छ हामीले फुङ्जी, कपडाले छोपिन्छ होइन। एउटा झोलाले छोप्नुको लागि हामीले के भन्छ त्यसमा चाहिँ युज हुन्छ फुङ्जी रुल सुइबुदा सुयुमन 3 नम्बरको एन्सर छ भने ओल्गिँदैमा भनेको सार्नु पनि भएन, पोप भनेको टिप्नु पनि भएन, पोपुमान त्यसरी फाकुम्यान भनेको चाहिँ बनाउनु पनि भएन है त। त्यो 4 नम्बरमा चाहिँ थाउन वसुल थे सलमौँ त फातेछ बारीमा चाहिँ खोगुमा सक्खरखण्ड के गर्न सकारात्मक हामीले केदा खस्रिन्छौँ होइन, के गर्न खसेर चाहिँ छाप्चुरुल पुरिनुन, छाप्चु भनेको चाहिँ झारुल चाहिँ पुरिदा पुरिनुन छेगे पुरिनुन चाहिँ छेगे हालते सोने हातले चाहिँ थुल्को साइङ हाल्छु छकप थुगु हिम्निदा भन्छ। अब हातले चाहिँ त्यो गर्नको लागि चाहिँ हामीले अब सकारात्मक खन्नको लागि र झारहरू उखेल्नको लागि युज गरिने चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ अब एकमा साप भनेको बेल्ट साप भयो, सोबेल, एक दुई भनेको होमी, तिन भनेको खुङगाङ्गी र मोजुङ साप। अब बिउ राख्नको लागि युज गर्दा मोजुङ साप भयो। ख्वाङख्वाङ्गी भनेको ठुलो गैँची जस्तो हुन्छ, त्यो पनि युज गरिँदैन हामीले। साप भनेको साबेल भयो, त्यो चाहिँ हामीले बिरुवा रोप्नको लागि युज गरिन्छ भने होमी कुटुलो नै हो। यसको एन्सर चाहिँ 2 नम्बर रहेको छ है त। त्यसपछि चाहिँ हामी सिधै 5 नम्बर जाउँ। थम खुरुल इल्को नेङ्वा खाची कसुल खुरुसिप्सियो भन्दाखेरि चाहिँ पहिला अप्सन पढौँ है त। सुमत फामुन छङ्बु ए छिवन अप्सी, यसको चाहिँ गभर्मेन्टबाट चाहिँ सहायता नभइकन चाहिँ उन्याङ दोगो सुविधा आफै पनि चलिरहेको छ भन्दाखेरि चाहिँ अब यो पनि होइन, हामीले अघि पढिसकेको अनुसार यो पनि होइन। स्मार्टफोन फाङ्सिक यसको तरिका चाहिँ युङ हामेन युज गरेर चाहिँ सारामी हेया हाल इरी माना छासिमिदा भनेको छ। काम मान्छेले काम गर्ने चाहिँ काम चाहिँ धेरै भएको छ भन्दाखेरि त्यो पनि होइन, होइन कम हुन्छ। 한국에서 스마트팜은 방식으로 참새소 재배하지 않습니다 भनेको छ। अब कोरियामा चाहिँ स्मार्टफोन मेथड युज गरेर चाहिँ सामछेसो होइन, सामछेसो भनेको साग चाहिँ 재배하지 않습니다 भनेर चाहिँ गर्न सकिँदैन भन्छ। यो चाहिँ गर्न सकिन्छ होइन, हामीले चाहिँ विभिन्न प्रकारका सागहरू कोरियन साग के सलादहरू चाहिँ युज गरिन्छ। त्यसपछि 4 नम्बरमा 스마트팜은 농작물을 성장을 위해 인공지능 기술을 활용합니다 भनेको छ। अब स्मार्टफार्मको चाहिँ 농작물을 चाहिँ ग्रोथ बढाउनको लागि चाहिँ इन्खोङजिनुङ 기술 चाहिँ इन्खोङजी भनेको चाहिँ एआई आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ टेक्नोलोजी चाहिँ युज गरिन्छ भन्दाखेरि चाहिँ यही नै हो एन्सर। अब हामी एकचोटि उसपछि पढौँ। 스마트팜은 선생성의 향상시키기 위하여 정보 통신 기술을 활용하는 농업 방식입니다 भनेको छ होइन। स्मार्टफार्म चाहिँ प्रोडक्सन चाहिँ बढाउनको लागि चाहिँ होइएछ 정보 통신 기술 भनेको इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी चाहिँ युज गरिन्छ भनेको छ होइन। 빅데이터와 인공지능 기술 활용하여 बिग डेटा र इन्कोङजी आर्टिफिसियल इन्टेलिजेन्स टेक्नोलोजी चाहिँ युज गरेर चाहिँ 농작물을 성장 초건 최적화하기 최적 यसलाई चाहिँ एकदम म्याक्सिमाइज गरेर चाहिँ 때문에 노동력을 줄이는 데도 도움을 줍니다 भनेको छ। अब 노동력 भनेको चाहिँ मान्छेको चाहिँ मेन पावर चाहिँ घटाउनको लागि चाहिँ एकदम हेल्प गरिरहेको छ होइन। 한국에서 스마트팜은 활용하 युज गरेर चाहिँ 과일 होइन सामछेसो 뿐만 아니라 फलफुल र सागहरू मात्र होइन कि हाबिरो हब्सहरू 재배를 하고 있습니다 पनि हामीले कल्टिभेट गर्न सकिन्छ, बढाउन सकिन्छ, उत्पादन गर्न सकिन्छ। 그리고 정부에서는 스마트팜 보급과 발전을 위해 다양한 정책으로 지원하고 있습니다 भनेको छ होइन। त्यस एन्ड र 정부에서 गभर्मेन्टबाट चाहिँ स्मार्टफार्म 보급 र यसको डिस्ट्रिब्युसन र डेभलपमेन्टमा चाहिँ 다양한 정책 विभिन्न प्रकारका पोलिसीहरू चाहिँ ल्याएर सपोर्ट गरिरहेको छ भनेर छ। यसको एन्सर चाहिँ 4 छ है। हामी थुत्कीमा जाऊँ है त। थुत्कीमा चाहिँ तपाईँको थाउमल थुत्को थुरु नेङ्गा खन्गे इन्दुन खुरुमल खुरुसेप्चे भनेको छ। यसमा 1 नम्बरमा चाहिँ अब तपाईँको हामी सिधै त्यो 1 नम्बरको लिसनिङमा चाहिँ साँच्चै नेम इजे म हल्का हो अहिले के गरिरहनु भएको छ, के गर्ने हो भन्दाखेरि चाहिँ सिसरको इन्नुन सागहरू ता छुस्यो त्यहाँ भएको स्याउ चाहिँ टिप्नुहोस्, टिपेर ल्याउनुहोस् भनेर भन्दाखेरि चाहिँ अब यसमा कुन हुन्छ एन्सर भन्दाखेरि चाहिँ 1 नम्बरमा चाहिँ बक्समा राखिरहेको छ, 2मा चाहिँ छित्ता होइन ट्रकमा लोड गरिरहेको छ, 3 नम्बरमा अब यागुल पुरिदा होइन 4 नम्बरको भएन त्यहाँ टिपिरहेको छ। अब 2 नम्बरमा के छ, फेजुरुल पोपुलकायो भनेको छैन कि साग चाहिँ फेजु भनेको बन्दा टाइपको चाहिँ पोपुलका चाहिँ टिप्ने हो भनेर सोद्धाखेरि चाहिँ 2 नम्बर एन्सर के हुन्छ, एकमा चाहिँ ने फेजुरुल थामुल के हो भनेर त्यहाँ राखिरहेको के अरे राख्ने छु भनेर भयो होइन एकमा। 2 नम्बरमा चाहिँ आनी फेजुका इसयो होइन छ है। तिनमा चाहिँ फेजुरुल पुपा छुसियो गर्नुहोस् भनेर सोधेको छ होइन। अनि 4 नम्बर आनी हो फेजुरुल छुवायो मनपर्छ भन्दाखेरि चाहिँ यसको एन्सर चाहिँ 1 नम्बर हुन्छ, फेजुरुल थामुल गयो होइन, म राख्छु। 3 नम्बरमा चाहिँ अन्जे नोगागुल छिल गयो, कहिले चाहिँ नोगागुल चाहिँ अब औषधि चाहिँ छर्किने हो भन्दाखेरिमा चाहिँ छम्सी मग्गो छिल गयो खाना खाएर गर्ने हो भनेर एउटा एन्सर भयो। ख्वासु हुनेछ छिल गयो कुन ठाउँमा गर्ने भन्ने कुरा पनि भएन। तानिसी छिल गयो अब कसले गर्ने भन्ने पनि सोधेको छैन भने सेसिगान थुङ्गान छिल गयो कति समय गर्ने पनि भनेको छैन। अन्जे भन्दाखेरि चाहिँ कहिले छम्चीमा भयो 1 नम्बर होइन। 3 नम्बरमा चाहिँ के छ भन्दाखेरि थाम्मादा यासेङ भनेको चाहिँ थुङमुल यासेङ भनेको जङ्गल जनावर चाहिँ छक्कु रिपिटेडली नेरो भाषा आएर चाहिँ ओल्तरी माङ्गुल सल्ची हल्का हो होइन रल्का हो ओल्तरी माङ्गुल सल्ची गर्नुपर्छ। अब आउट भएकोले चाहिँ गर्दाखेरि चाहिँ ओल्तरी माङ्गुल चाहिँ सल्ची सेटअप गर्नुपर्छ है, अब कन्सिडर गर्नुपर्छ है भन्दाखेरि चाहिँ यसको एन्सर चाहिँ पालि हेस थाइङ हो अब छिटो गरेर चाहिँ ल ठिक भयो भनेर भनेर यासेङ थुङमुल मानी भयो अब जङ्गली जनावर धेरै आउँछन् होइन। हिमदुनिका छदो खाची हे हो, गाह्रो हुने भएकोले म पनि आउँछु होइन। ओल्तेर माङ्गी मुगो बस हिमदुरस हो, ओल्तेर माङ्गी चाहिँ गहिरो हुनुभएको हिमदुरस गहिरो हुन्छ भनेर यसमा चाहिँ हाम्रो 3 नम्बर एन्सर हुन्छ, किनकि उसले अब कन्सिडर गर्छु भनेर भनेको छ, उसले चाहिँ गाह्रो हुने भएकोले म पनि आउँछु नि भनेर भनेको छ है। नम्बर 5 मा के छ? सुरे हुये सुरे भनेको ट्रली हुये राखेर चाहिँ एकदम फिनिल मोत बसयो, फिनिल चाहिँ मोत बसयो। फाती खाजा गाया हानुन्ते अपने हो भन्छ। फाती चाहिँ खाजा गादा होइन लिएर चाहिँ हानुन्ते अपने हो। छगा मिरी खाजदा थुको सयो भन्छ। छेगा मिरी खाजदा थुकेसयो, मैले पहिले नै राखिसकेको छु। छाङ्गो एस साप्तो केने नगयो। अब गदामा चाहिँ साप भनेको साबेल र केने नगयो भनेको छ होइन। अनि खोमा हो खुरम साम छेङ्गस फाते मान्छ खा इसुल गयो भनेको छ। खोमा thank you धन्यवाद। खुरम साम छेसो साम छेसो साम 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 छेङ्गस साम छेङ्गस साम भनेको त्यसलाई लिएर चाहिँ फाते म्यान्ज खा गएर चाहिँ इसुल गयो। अब यसमा चाहिँ के छ? नाम्जारुन फाती अब थामछुन मिचुन थेउङ्ग खातुन खसुल बस्निका नाम्जारुन फाते अधि इन्जी मोरुम्निदा भनेको छ। अब नाम्जालाई चाहिँ केटा मान्छेलाई चाहिँ कहाँ छ भनेर थाहा छैन उसलाई, यो हो कि र। एजानुन सापुल खाजिरो फाते खल खसुमिदा, एजानुन सापुल खाजिगो फाते लिएर चाहिँ फाते खाल कसुमिदा भनेको छ र। त्यो चाहिँ नाम्जानुन फिनिल फाते खाजदा तुगसुमिदा यजानुन छाङ्गुए खास सापुल छाजा वासुमिदा भनेर चाहिँ यसको 2 नम्बर एन्सर हुन्छ र। ल धन्यवाद साथीहरू, मेरो भिडियो तपाईँलाई यदि मन परेर तपाईँलाई केही हेल्पफुल हुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब र लाइक गरेर कमेन्ट गर्न नभुल्नु होला है त, अनि सेयर पनि गरिदिनु होला। धन्यवाद।